यो वेल खन्यो तर उँधो गएर टेढा भयो भनेको बाङ्गो भयो, बाङ्गो भएर फेल खाएको भनेपछि
यो त झन् बल बढ्दो रहेछ क्या, झन् उ त्यो के अरे माथि आउँदैछ नि, बल बढ्दो रहेछ क्या।
कतिसम्म प्रधानमन्त्री मानिरहनु पर्ने, जहिले स्वीकार्नु पर्ने, जबरजस्ती जबरजस्ती लाद्दा हुने, हामीहरू लादिरहनु पर्ने, मानिरहनु पर्ने, रिहाल सिँगान काटेर हिँडिरहने।
स्वीकार्नुपर्ने।
अनि तपाईँको चाहिँ नि एउटा आफ्नो एउटा चाहिँ नि आज यो किन यो हविगत भयो त, किन आज हामीले यो बेहोर्नु पर्यो त? यो कारण सबै मध्येमा एउटा सबैभन्दा ठुलो कुरो पानी थियो होइन। यसको समाधान गर्नको लागि केही पार्टीहरूले आफ्नो स्वार्थको लागि एउटा भोटरको लागि जस्तो मात्रै प्रयोग गरेका ती पार्कहरू जुन ठाउँहरूलाई जग्गाहरूलाई आज तपाईँको चाहिँ नगरको बचत, नगरको सम्पत्ति
अहिले चाहिँ म यता हाम्रो खानेपानी बोर्डिङ गाडेको ठाउँमा जाँदैछु र यहाँ चाहिँ हाम्रो खानेपानी बोर्डिङ जुन गाडिएको भन्ने छ र गाडिएको पनि छ, त्यहाँ चाहिँ आज म यहाँ आइपुगेको छु। विशेष गरी यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो ठाउँमा चाहिँ एउटा बोर्डिङ गाडिएको छ, हामी त्यो ठाउँ जाँदैछौँ। यो यहाँको चाहिँ एउटा यो बोर्डिङ गाड्दै हुनुहुन्छ उहाँहरूले, यहाँ सिस्टम यस्तो रहेछ। यहाँ हामी घुमाउँदैछौँ, यहाँ म आफै घुमाउँदैछु। कतिको सजिलो रहेछ बोर्डिङ खन्नु भन्ने कुरो त यहाँ थाहा हुन्छ नि त, यहाँ थाहा हुन्छ है।
सकेन के केटोले घुमाउनु सकेन म गर त।
यो तलबाट निकाल्दै निकाल्दै ल्याउने जम्मा यो
म अहिले
कमान सिंह
कति सर, कति
म आफै
200।
यहाँ बोर्डिङ यो वेलबाट त्यो पानी निकाल्दैछु।
यो पाइप
यो पाइप सबै यो
यो चाहिँ सरी म एङ्गल चेन्ज गर्न आँटेको क्या, यसरी यसरी बस्न आँटेको क्या म यसरी।
रबरको पाइप होइन, रबरको पाइप
ल यो त झन् बल बढ्दो रहेछ क्या, झन् उ त्यो के अरे माथि आउँदैछ नि, बल बढ्दो रहेछ क्या।
होइन, कस्तो हल्का छ।
यो हेर्दाखेरि फेरि पो हल्का, यो तान्नेलाई पो थाहा हुन्छ त यहाँ हल्का छ कि होइन।
तल्लोपट्टिबाट अलिक बिस्तारै घुमाइदेऊ त, एक्लै घुमाउँदेऊ त, इन्जिनियर हो नि त।
घुमाइहाल्छु नि म।
12 इन्चको इनार होइन त यो, 12 इन्चको इनार रहेछ तपाईँको चाहिँ यो।
यो ह्यान्डल अलिकति साह्रो रहेछ है, अलिक किन्नु खोज्दो रहेछ। लु गले आउनुहोस् आउनुहोस्,
कहाँ गलेको यति एउटा पाइप निकाले यार।
गल्दो रहेछ क्या दाइ।
इन्जिनियर यस्तै हुन्छन् क्या।
होइन हामी प्र्याक्टिकल पनि गर्ने हो नि त, पानी कसरी आउँछ होइन, एकचोटि प्र्याक्टिकल गर्नुपर्छ, पानी कसरी आउँछ, कराएर मात्रै हुँदैन क्या, काम पनि गर्नुपर्छ नि त।
यति गर्दै सासबाट केटोको
त्यो गर्दै सास बढिसक्यो, गाह्रो छ नि यार। तर म यत्रो उठाइसकेँ नि यहाँ हेर्नु न है।
निकालेको यो
ठेक्का 1.5 करोड,
4 करोड
ल
1.5 करोडको मेरो बोरिङ चाहिँ।
ए यो मात्रै चाहिँ 1.5 करोडको,
मेरो चाहिँ नि 1.5 करोड।
ए 1.5 करोडको
तिनवटाको हिसाब गर्नु अब।
भनेपछि तपाईँको तिनवटाको 4.5 करोड।
होइन, तिनटै 1.5 करोड हो मेरो।
1.5 करोडमा तिनवटा।
तिनवटामै
ठेक्का त त्यस्तो हुन्छ नि त।
ए ठेक्का चाहिँ ए
4 करोडको बजेट।
यो तार चाहिँ मुनि किन लगायो हामीले?
4 करोड 3 करोडमा तिनटै बोरिङ
मोटर? बस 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 बस। ल ए यो मुनि मोटर हो।
यसको सबसे टपमा मोटर।
ए कति हाइट छ यो?
यो हाम्रो 69 मिटर मुनि मोटर हालेको।
69 मिटर, ए सरी 69 मिटर त्यति गइरहेछ यो। ए कति इन्चीको पाइपमा आउने हो यो पानी?
यो 3 इन्चीको पाइपमा।
3 इन्चीको पाइपमा हो। ए
अब यहाँ आउँदा मोटर हाल्नुदेखिबाट प्लस तपाईँको चाहिँ पाइपलाइन अनि तपाईँको
पाइप हाल्नु।
त्यो ढुङ्ग्रो चाहिँ फेरि उहाँहरूकै पऱ्यो फेरि।
विद्युत पनि अब फेरि अर्को ठेक्का।
यो पाइप पनि तपाईँको
यो त म टेस्ट गर्नु ल्याएको, म लिएर जान्छु।
तपाईँले लानुहुन्छ यो होइन? भनेपछि 1.5 करोडभित्रमा तपाईँले पानी निकालिदिने काम चाहिँ गर्नुभयो।
बस बस पानी निकाल्ने।
अनि यो इनार चाहिँ, इनारको त्यो छ नि त्यो चेम्बर कभर,
कभर कभर
यहाँ भएको जति हजुरले देख्नुभयो नि, निकाल्दै बाहेक अरू सबै यहीँ नै रहन्छ।
ए त्यो चाहिँ तपाईँले लगाइदिनु भएको होइन?
यो यत्तिकै बस्छ यहाँ।
मैले चाहिँ सोचेको थिएँ यो 12 इन्चको जुन इनार छ नि त्यो चाहिँ तपाईँहरूले नै हो, त्यो चाहिँ त्यो 1.5 करोडभित्रै।
हजुर, सबै मेरो हो, सबै मेरो।
ओहो ल, यो एकदमै यो राम्रो पनि कुरा सुन्नु।
ल 1.5 करोडभित्र चाहिँ 3वटा ओइल भन्नुभयो होइन तपाईँले?
तिनवटा ओइल मैले गरेँ।
यो के अरे भाटभाटिनी
ए
श्रीमान ड्रिलिङ कन्स्ट्रक्सन प्रणालीको चाहिँ
धरानको सबैभन्दा पहिलोचोटि धरानमा त्यो माथि बोरिङ गरेर पानी निकाल्ने भाटभाटिनी छ नि। अनि मैले त्यो नोकिया 6300 मोडलकोबाट खिचेको छु कि त्यतिखेर मोबाइल पनि खासै खासै हुन्न थियो होइन। 6300 मोडल एकदम चलेको थियो, याद छ तपाईँलाई? त्यतिखेर खिचेको छु क्या मैले। अनि धरानको त्यो भाटभाटिनीले पानी निकालेको।
अघि त्यो गाडीसित नगर्ने
यो कति भन्नुभयो फुटको हिसाबले गऱ्यो भने कति
यो मिटर
70 मिटर, 70 मिटर।
भनेपछि 720 फुट कि कति फुट खनेको थियो
720 भनेको होइन, होइन, त्यस्तो खनेकै छैन यहाँ।
कति मिटर हो? होइन
यो पहिलोचोटि मैले सबैभन्दा ठुलो वेल गर्दैछु।
होइन, त्यो हो कि बुझ्नु भएन, माथि धरानमै निकालेको छ क्या।
यो
ठिक छ, मैले माने हजुरको जहाँ खने पनि कुनै पनि यो तपाईँको धरानमा 200 मिटर कोही पनि बोरिङै छैन।
अनि तपाईँको त्यो भाटभाटिनी चाहिँ जस मलाई त्यसो भन्थ्यो 720 फुटदेखि पानी निस्क्यो भन्थ्यो।
अहिले त्यो पानी आफै हो चलाउँछ भनेर नि।
भाटभाटिनीको आफ्नै पानी हो नि त, जस्तै हाम्रो त्यो इजी राइडर्सको जस्तै आफ्नै निकालेको छ, गोर्खाले आफ्नै निकालेको हो होइन। अनि त्यहाँ चाहिँ कति थियो त्यतिखेर भने चाहिँ 21 लाखमा राजस्थानबाट ल्याएको मिसिन त्यो ल्याएर गरेको थियो।
इन्डियन मेसिन हो।
अनि सबैभन्दा पहिलो भिडियो मैले खिचेर राखेँ, तर भिडियो डिलिट भयो जस्तो लाग्यो क्या मलाई। त्यो गुगलमा मैले जिमेलको एकाउन्टमा राखेको थिएँ, अनि त्यहाँनिर त्यो बोरिङ भएको थियो, तर यस्तो ठुलो यत्रो ठुलो होइन है त्यो चाहिँ, फेरि सानो सानो हो होइन, 6 इन्चको।
सानो 6 इन्चीको होला, 6 इन्चीको, 6 इन्चीको, 6 इन्चीको।
अहिले देख्दा हुन्छ सानो।
त्यो त नि हजुरले भनेको मैले बुझिसकेँ। यो मेथड होइन, त्यो डिटिएस मेथड हो।
खै कुन मेथड हो?
ए यसको पनि यो कति मेथडसम्म हुन्छ यो?
21
यो मेथड तपाईँको अहिले हाम्रो नेपालमा चाहिँ पहिला पुरानोहरू हटिसक्यो।
उसले
अब अहिले चाहिँ एउटा डिटिएस मेथड हुन्छ, एउटा पर्दर्शन मेथड हुन्छ, एउटा रोटरी मेथड हुन्छ।
हो।
यो रोटरी मेथड हो।
यो रोटरी चाहिँ सबैभन्दा
ए
सबैभन्दा भन्दा नि यो सबै ठिक छन्, तर एरिया हेरेर कुनले कुन मेसिनले कहाँ गर्ने भन्ने हुन्छ क्या। तपाईँको पत्थर भएको ठाउँमा डिटिएस लानुपर्छ, अनि तपाईँको चाहिँ अलि तपाईँको पत्थरै भएको ठाउँमा फेरि पर्सन नै गर्छ गर्न चाहिँ।
अनि पानी निस्क्यो
अब यसलाई चाहिँ अलि धेरै पत्थर भएको ठाउँमा यसले चाहिँ सक्दैन फेरि।
ए यो चाहिँ अलिक माटोको लागि मात्रै।
त्यो के अरे ऊ छ नि,
हजुर हजुर,
अच्छा, भनेपछि यो कति दिन पछि यहाँले पानी निकाल्न सफल भयो?
यो यहाँ मैले यो त अहिले 3 महिना भइसक्यो, 3 महिना भइसक्यो।
3 महिना भइसक्यो है। 3 महिनामा पानी निकाल्न यहाँबाट।
एउटा वेललाई मैले भनौँ न यसलाई फिनिस गरेर त पहिले नै हो मैले।
हजुर।
अनि मैले यो चाहिँ तपाईँको चाहिँ ट्राई गर्दा गर्दा भइरहेको थिएन, मेरो मेसिनहरू बिग्रेर के के भएर 3 महिनामा मैले चाहिँ दुईवटा काम सकेर तेस्रोमा अहिले म तेस्रोमा छु, 17 नम्बरमा। अब मैले यसलाई साफ गर्दै हिँड्दैछु अहिले मैले फिनिसिङ गर्दै जाँदैछु।
ए भनेपछि फिनिसिङ गर्दै। अब यसमा बाँकी के के छ तपाईँको?
अब यसको मेरो यो चाहिँ मेरो फिनिसिङ भयो।
ए यो फिनिसिङ हो।
अब म सेकेन्डमा जान्छु।
अब भनेपछि यो तपाईँले यो गाड्दै यो के भन्छ?
मैले यो पाइप सबै निकाल्छु, अनि त्यसको ढक्कन यो छ, त्यो ढक्कनमा म नट बोल्ट लगाइदिन्छु, अनि मेरो काम फिनिस। अनि मैले
ए भनेपछि यसमा अनि अरू पाइप लाउने कार्यहरू चाहिँ?
अब यो सबै चाहिँ तपाईँको चाहिँ उतैबाट ठेक्का हुन्छ। तपाईँको यो हाम्रो इटरी खानेपानी छ नि, उहाँहरूले अर्को ठेक्का निकाल्नुहुन्छ, एउटा मोटरलाई दिनु होला, एउटा विद्युतलाई दिनु होला, एउटा चाहिँ तपाईँको चाहिँ पाइपलाइन सप्लाईलाई दिनु होला।
ए
अब के छ उहाँहरूको प्रक्रिया वहीँ उतै थाहा हुन्छ।
भनेपछि तपाईँको काम भनेको चाहिँ यो खनेर यो लगाइदिने कामसम्म।
बस मैले यति गर्नु।
यो ठुलो जुन छ नि यो 10 इन्चीको कि 12 इन्चीको यो कहाँसम्म गइरहेछ?
12 इन्च हजुर,
यो ठुलो चाहिँ
यो 12 इन्चीको तपाईँको 80 मिटर 12 इन्चीको छ,
80 मिटर चाहिँ 12 इन्चीको छ।
त्यहाँभन्दा मुनि अनि 10 इन्चीको छ।
यस्तो झिङ्रा पारेर हालेको।
त्योभन्दा मुनि चाहिँ टोटल्ली कति मिटर भन्नुभयो?
यहाँ 189 छ पाइप यो।
189।
हजुर,
भनेपछि एउटा पाइपको लम्बाइ 6 मिटरको हुन्छ है।
6 मिटर हुन्छ, 6 मिटर हुन्छ।
ए भनेपछि आज चाहिँ तपाईँको यो सकिएको
आज मैले सकेर यो निकाल्दैछु अब।
निकाल्दै हुनुहुन्छ।
हजुर,
भनेपछि पानी निकै राम्रो पानी आयो तलबाट।
एकदमै राम्रो, एकदमै सोचेअनुसारको पानी आयो।
यो पानी कतिको ड्युरेबल हुन्छ? तपाईँले त गरिराख्नुहुन्छ होइन?
अब यो ड्यु लेभल भन्दाखेरि तपाईँको अब मैले पनि यो बोरिङ लाइनमा हिँडेको लगभग म 40 वर्ष भयो, 20 वर्ष म यो लाइनमा हिँडिसकेँ।
हजुर
योभन्दा माथि दाइ हुनुहुन्छ, उहाँ अझै मभन्दा पहिल्यैबाट हिँड्नुभयो।
हजुर हजुर।
अहिलेसम्म कुनै पनि यस्तो डिप बोरिङ बिग्रेको चाहिँ नि हामीलाई थाहा छैन, त्यस्तो चाहिँ थाहा छैन।
पानी सुकेको त्यस्तो कन्डिसन त्यस्तो छैन है?
सानो सानो बोरिङहरू सुक्यो होला नि, तर यस्तो चाहिँ सुक्दैन।
ए लगभग लगभग यसमा चाहिँ एक सेकेन्डमा
एक सेकेन्डमा तपाईँको 16 लिटर,
16 लिटर चाहिँ एक सेकेन्डमा आउँछ।
हजुर 15-16 लिटर एक सेकेन्डमा छ यसमा।
कम्तीमा 15 लिटर भनौँ न एक सेकेन्डमा है, एक सेकेन्डमा भनेपछि एक मिनटमा 960 लिटर पानी आयो एक मिनटमा।
कमसेकम एक सेकेन्डमा पर सेकेन्ड। हजुर हजुर हजुर, मल्टिप्लाई गर्दै जानु पऱ्यो।
त्यसलाई मल्टिप्लाई गर्दै गर्दै जाने हो। यो हाम्रो चल्ने चाहिँ कसरी हो भन्नुभयो तपाईँले? कति घन्टा चल्ने के छ यसको?
यस्तो हो, हामीले अब यसलाई 12 घन्टा चलाउन सकिन्छ। यसलाई कति रेस्ट दिने भन्ने कुरो हुन्छ कि अब तपाईँलाई पानीको आवश्यकता कति कति चलाउने भन्ने कुरो हुन्छ। अब हामीले मोटरलाई ह्याम्पर दियो भने मोटर बिग्रिने हुन्छ नि त, पानी होइन कि मोटर चाहिँ ह्याम्पर दिन भएन भन्ने कुरो हो।
हो हो।
अब तपाईँहरूको कुन सिस्टमले चलाउनुहुन्छ त्यो त अब तपाईँको त्यही एडिबीले हेर्नु होला सायद यो चाहिँ। अब उहाँहरूको एउटा सिस्टम छ, त्यो सिस्टम अनुसार चलाउनुहुन्छ।
अच्छा, जस्तै
एउटालाई अर्को चलाउनुहुन्छ, अर्कोलाई त्यसरी अर्को चलाउनुहुन्छ, त्यसरी चलाउनुहुन्छ उहाँहरू।
ए यो यसको मोटर चाहिँ हुन्छ नि, यो मोटर चाहिँ पानीभित्रै डुबिराख्ने हो कि पानीभित्रै बस्छ है?
हजुर, पानीभित्रै बस्ने हो, पानीभित्रै बस्ने हो।
यो पानी भेटिसकेको कति मुनि चाहिँ गएको छ यो?
यो पानी भेटिसकेको तपाईँको चाहिँ यसमा तपाईँको 75मा अहिले मैले यो मोटर हालेको छु।
75मा।
हजुर, 75भन्दा मुनि सबै 189सम्म पानी छ।
पानी छ। ए ल, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
र यो चाहिँ प्रदेशबाट प्रदेशको बजेटले यहाँ गरिएको यो बोर्डिङको आज सकिएको छ र निकै खुसीको कुरो, यहाँबाट पर सेकेन्ड 15 देखि 16 लिटर पानी चाहिँ निस्किने उहाँले जानकारी दिनुभएको छ। हामी तपाईँहरूलाई यस्तै यस्तै भिडियो देखाइ नै रहने नै छौँ।
सेउती पारी भन्नुपर्छ धरानबाट, इटरीबाट आउँदा चाहिँ सेउतीदेखि वारी भन्नुपर्छ। समीरजी, आज यो पानीमा रुच्दै यो एउटा खानेपानीको घरमा बसेका छौँ, कस्तो पाउनुभयो आज यो एउटा प्रदेश सरकारको आर्थिक सहयोगमा जुन 3वटा वेल खनिँदैछ अहिले, त्यो खनिँदै गरेको वेलको एउटा वेलको काम सम्पन्न भएको छ, अब पानी जोडेर मात्रै ल्याउनु पर्ने रहेछ।
हजुर हजुर हजुर, हो हो,
कस्तो पाउनुभयो?
एकदमै अविस्मरणीय पनि लागेको छ होइन। र एउटा शब्दले चाहिँ मलाई याद आइरहेछ, हिजोको समयमा आइओडिपी खाने पानी संस्थानले अहिले जुन प्रोजेक्ट भयो नि, धरानमा 16 घन्टा पानी खुवाउँछ भनेर चाहिँ जुन खालको एग्रिमेन्ट गरे, 16देखि 24 घन्टा रहेछ। अनि त्यो गरिरहँदाखेरि अब यहाँ अहिले हामीले बुझ्दाखेरि यो 1 करोड कति भने 50 लाखमा होइन त, 1 करोड 50 लाखमा उहाँहरूले 3वटा वेल खन्ने कामहरू सकिएको रहेछ, ठेक्का लिनुभएको रहेछ, त्यो सकियो उहाँहरूले होइन।
खन्नुभयो, ठेक्का लिनुभएको रहेछ,
अब ठेक्का लागेकै त्यति नै त हो होइन। अब बाँकी रहेको अब 3टा वेललाई त्यो त दुईवटा सकिन बाँकी सकिसक्यो होला त्यो पनि सायद, ए त्यो हुँदैछ।
त्यो पनि 3टा वेललाई हो, दुईटा सकिन बाँकी छ। छैन छैन,
जस 3टा वेलको काम भनेको उहाँहरूले 1.5 करोडमा सकिने एउटा त्यो गरिराख्नु भएको छ। अब भनेपछि हाम्रो चाहिँ नि यत्रो ठुलो रकम ल्याएर यति ठुलो तपाईँको चाहिँ नि धराने जनतालाई ऋण बोकाएर चाहिँ अब त्यो प्रोजेक्टको पैसा चाहिँ कहाँ गयो त्यो अचम्मै लागिरहेछ मलाई होइन। अब यसको हिसाब किताबहरू एक एक आउँदैछ। आज सायद 1 बजे एक तपाईँको चाहिँ नि एउटा एक हिसाबले आउँदैछ, त्यो पनि अब 1:30 बजे अहिले हाम्रो मेयर साहबले पोस्ट पनि गर्नुभएको छ, पत्रकारहरूलाई बोलाइराख्नु भएको छ।
पत्रकारलाई बोलाउनु भएको,
1:30 बजे तपाईँको चाहिँ नि त्यो हुँदैछ। र अर्को कुरो चाहिँ के छ भने यो भ्रष्टाचार कतिसम्म हुन्छ भन्ने एउटा त्यो एउटा उदाहरण पनि हो क्या, त्यो त्यहाँ देखिरहेको छु मैले। आज हामीहरू बोल्दैनौँ, तपाईँ हामी बोल्दैनौँ, अनि त्यहाँबाट तपाईँको चाहिँ नि यो भयो त्यो भयो भन्छौँ। आज हामी सबैभन्दा ठुलो कुरो देख्दछौँ, डराउँदा रहेछौँ क्या हामी नेपालीहरू। भ्रष्टाचार व्यतिथि हाम्रै अगाडि भइरहेको देखेको छ, तर हामी डराउँछौँ, बोल्दैन रहेछौँ नि त। अब यसको पनि अन्त्य हुन्छ जहाँसम्म लाग्छ। धरानले चाहिँ त्यो कदम चालेको छ, हिम्मत गरेको छ, हिम्मत गर्नुपर्छ भनेर म लागि पनि राखेको छु फेरि यो मध्येमा। र अर्को कुरो अब यो प्रोजेक्टलाई कसरी हुन्छ होइन, अब आउने हिउँदमा चाहिँ नि एकदमै सुलभ तरिकाले हामीले चाहिँ नि आउने दिनमा आम नागरिकले यो उपभोग गर्न पाउनेमा हामीहरू आशावादी बसौँ।
उपभोग गर्नु पाउनु।
र एउटा चाहिँ नि नेतृत्वले कतिसम्मको भूमिका खेल्न सकिन्छ भन्ने एउटा होइन। आज प्रदेशले को काम के, मलाई त्यो याद आउँछ बारम्बार। त्यतिखेर अब मान्छेले अनेक पनि भन्यो, आज प्रदेशले यदि केन्द्रले यो चाहिँ नि तपाईँको चाहिँ नि बजेट दिँदैन भने त्यो हाम्रै अधिकारको कुरा, हाम्रै पैसा त्यो प्रदेशमा जम्मा भएको छ। हेर्नुहोस्, हामीले खाने के अरे तिरेको होइन, जग्गाको ट्याक्सदेखि लिएर हरेक चिजहरू होइन, हामीले खाएको एउटा चुइगमदेखि लिएर सबै कुराहरूको ट्याक्स बुझाएको आज त्यो प्रदेशमा पनि एउटा सरकार छ, त्यो सरकारको काम पनि हो, केन्द्रमा पनि छ होइन। आज त्यो केन्द्र र प्रदेशले हामीलाई सहयोग गर्नुपर्छ, किनभने धरानले कति चाहिँ तपाईँको अरब ट्याक्स बुझाउँछ त यहाँ होइन। आज त्यो कुराहरूलाई पनि हामीले हेरेर आज प्रदेश सरकारको एउटा जिम्मेवारी हो। हामी धराने जनता व्याकुल हुँदा, पानी नभएर प्याकप्याकी हुँदाखेरि आज प्रदेश सरकारले हामीलाई सहयोग गर्नुपर्छ। यदि गरेन भने चाहिँ यहाँका निर्वाचित सांसदहरूलाई म चाहिँ प्रवेश निषेध गर्न दिने छुइनँ भनेर उहाँले चाहिँ नि बारम्बार त्यो स्ट्याटस पनि लेख्नु भएको थियो क्या।
ए
त्यतिखेर त्यो मलाई याद आएको कुरो मैले, र त्यो कुराले पनि धेरै ठुलो फरक पारेको छ।
हजुर
किनभने पार्टीगत तपाईँको चाहिँ नि दलीय हिसाबले केन्द्र र प्रदेश सरकार बन्छ, तर स्थानीय सरकार भनेको स्वतन्त्रबाट पनि बनिन सक्छ होइन। अब केन्द्र र प्रदेश सरकारलाई ठुलो तपाईँको चाहिँ नि दबाब परेको हो। हाम्रो चाहिँ नि माननीय तपाईँको चाहिँ नि अशोक कुमार राई होइन, उहाँलाई पनि ठुलो दबाबै परेको हो।
हजुर
किनभने यो चाहिँ के भइदियो त, धरानको खानेपानीको तपाईँको मुद्दा चाहिँ राष्ट्रिय इस्यु बन्यो नि त। जुन राष्ट्रिय इस्युको लेभलमा गइसके पश्चात चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब यो प्रोजेक्ट यहाँ जसरी पनि हुनुपर्छ भन्ने थियो। त्यस मुताबिक केन्द्र सरकारले पनि अब 5 अरब तपाईँको कति 56 करोड कति समथिङ मैले सुनिरहेको छु होइन। अब त्यो प्रोजेक्टले कोशीबाट निरन्तर पानी ल्याउनुपर्छ भन्ने हो। अब यसलाई हामीले दीर्घकालीन भन्न मिल्दैन फेरि।
हजुर
यो अहिले भर्खर पनि यहाँदेखि नै हामीले च्याम्बर फुटेको बिग्रेको होइन, अब त्यो नबनिने होइन त्यसलाई रहेछ भनेपछि दीर्घकालीन त होइन, तर यसलाई केही समयसम्म हामीले तपाईँको चाहिँ नि गर्न सकिन्छ।
रहेछ। भनेपछि यो जाली फुट्यो भने नबन्दो रहेछ है।
हो हो अवश्य।
भनेपछि अहिले जुन चाहिँ पछिल्लो समय केही साथीहरूले दीर्घकालीनको कुरा गर्दा खानेपानी समस्या समाधान चारखुसे जङ्गलबाटै हुन्छ भनेर चाहिँ भनिरहँदाखेरि चाहिँ भूमिगत पानीको त्यो समस्या रहेछ, फेरि खन्न उस्तै खर्च लाग्ने रहेछ।
तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु होइन, जर्मनमा यस्तो यस्तो घटना घटेको रहेछ, मैले हेरेँ पनि, युट्युबमा पनि गएर तपाईँले हेर्नु होला। जति धेरै यो पानी डिप बोरिङ गरेर पानी निकालिसकेपछि पछि गएर यस्तो जङ्गलै पुरै सुकेको क्या, उनीहरूको पुरै जङ्गलै तपाईँको सुकेको। किनभने जङ्गलको यो रुखले पनि त पानी त लिनुपर्छ नि त, पानी सबै तलबाट निकालिसकेपछि तपाईँको जङ्गलै तपाईँको चाहिँ नि मरुभूमि भएर जाने पनि सम्भावना बढ्छ हेर्नुहोस्। र दीर्घकालीनको लागि चाहिँ सबैभन्दा ठुलो कुरो हिम नदीबाट पानी नल्याइकन सोलुसन छैन। हिम नदी कहिले सुक्दैन नि त, त्यस कारणले त हिम अब हिमालय पग्लेर अब हिमालय अब पानी नै छोड्यो भने त अब यो पनि रहँदैन नि, मुनि पनि त रहँदैन नि त फेरि। त्यस कारणले गर्दाखेरि पानीको स्रोत भनेको माथिकै हो सबभन्दा ठुलो कुरो। त्यस कारणले गर्दाखेरि कोशीबाट जो चाहिँ हाम्रो हिम नदी हिउँ पग्लेर तपाईँको चाहिँ नि ग्लेसियल पग्लेर आएको पानी हो, त्यो पानीको स्रोतभन्दा फाल्टो हाम्रो दीर्घकालीन सोलुसन हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो प्रोजेक्ट हुनुपर्छ र यो प्रोजेक्टले हामीलाई आउने दिनहरूमा तपाईँको चाहिँ नि धेरै सहज पनि हुनेछ। त्यसलाई
आज जङ्गलमा आएर खानेपानीको कुरा गऱ्यौँ क्या, बडो गजब लागिरहेको छ क्या समीरजी है।
जङ्गली मेयर जङ्गलमा जा भन्छ होइन, त्यो जङ्गल बिना चाहिँ कसरी बाँच्न सकिन्छ हौ? आज तपाईँहरूले कसरी प्रस्ट्याउनु भएको छ कि कसरी तपाईँहरूले यो शब्द निकाल्नुभयो, उच्चारण गर्नुभयो कि आज तपाईँले यो जङ्गल, यो माटो, यो सबै चिज तपाईँको चाहिँ नबुझ्नेले यस्ता खालको कुरा गर्छन् क्या। जो चाहिँ तपाईँको चाहिँ सिसाको तपाईँको चाहिँ नि के अरे अफिसमा बसेर यसो हल्लिएर मात्रै देश विकास हुन्छ, समृद्धि हुन्छ भन्ने जुन परिकल्पना गर्छ नि, आज सबै कुराहरू त्यस्ता व्यक्तिहरूले बिग्रेको हो नि त। यहाँ काम गर्नुपर्छ, जङ्गलमा छ त सबै कुराहरू हेर्नुहोस्।
हो।
एक पल हामी जङ्गल बिना बाँच्न सक्छौँ, जङ्गलको कारणले गर्दा आज अक्सिजन आएको छ। यो जङ्गलबाटै हामीले सबै कुराहरू तपाईँको चाहिँ प्राप्ति गरिरहेका हुन्छौँ होइन। यो त हाम्रो फोक्सो हो नि त जङ्गल त। त्यस कारणले त जङ्गल प्रकृतिलाई बचाउनुपर्छ भन्ने सन्दर्भमा मैले त्यही भएर अहिले छ्यासै मैले अलिकति जोडेँ। हाम्रो अहिले जुन पनि अभियानको सिद्धान्त के छ त भन्दाखेरि प्रकृतिलाई तीन आधार, विकासका आधारले प्रकृतिलाई पहिलो बचाउनुपर्छ है। दोस्रो कुरो हाम्रो चाहिँ नि प्रविधिलाई, प्रकृतिलाई बचाउनको लागि अब यहाँ हामीले लाखौँ करोडौँ बिरुवा रोपिरहेका छौँ होइन। अब यो चारकोसे झाडीमा पनि हामीले यहाँ के के तपाईँको जङ्गली जनावरहरूले पनि बचाउनुपर्छ भने एक पलमा अलिकति प्रकृतिलाई चाहिँ नाश गर्छु, प्रकृतिलाई म च्यालेन्ज गर्छु भन्दाखेरि माओ सेतुङले होइन 4.5 करोडदेखि 7 करोड मान्छेको ज्यान गएको थियो।
जङ्गली जनावर मैत्री होइन? हजुर हजुर
आज ती भँगेरालाई मात्रै मार्दाखेरि पनि भनेको चाहिँ के प्रकृतिलाई चाहिँ संरक्षण गरिदिनुपर्छ हाम्रो विकासको मोडलमा। उहाँ अन्तिममा उहाँहरू पनि लास्टमा गएर त्यही भयो नि त, अहिले आएर त उहाँहरू प्रकृतिलाई नै बचाउनुपर्छ भन्ने उहाँहरू पनि पुग्यो, अहिले जङ्गल बचाउन थाले। एउटा कुरो मरुभूमिले प्रत्येक वर्ष 10,000 हेक्टर तपाईँको चाहिँ मरुभूमिकरण हुँदै थियो अरे, त्यसलाई रोक्नको लागि अन्तिममा गएर उहाँहरू वृक्षारोपणै गर्न थाल्नुभयो। चाइनामा अहिले तपाईँको मरुभूमिलाई अहिले तपाईँको चाहिँ मरुभूमिलाई सबैभन्दा ठुलो इन्कमको स्रोत बनाइरहेको छ अहिले है।
हो।
हामीले देख्यौँ त्यहाँ तपाईँको चाहिँ नि त्यो के अरे ऱ्याबिट भन्छ नि होइन, खरायो खेती गरेर है, जङ्गल लगाएर इकोसिस्टम बनाए, बिल्डअप गऱ्यो भनेको प्रकृतिलाई बचाउनुपर्छ भन्ने एउटा आधार हो। र अहिले नेपालमा यदि कुनै आधार एउटा कुनै देश बनाउने एउटा आधार छ, यदि कसैलेसँग त्यस्तो फर्मुला छ भने धरानमा मात्रै छ क्या हेर्नुहोस्। त्यो फर्मुला भनेको प्रकृति, प्रविधि र संस्कृति हगि। के हो त प्रविधि? आज चाहिँ नि नेपालकै पहिलो स्थानीय सरकार होइन, स्थानीय सरकार मात्रै होइन, सरकारै पहिलो हो जसले राष्ट्रिय आविष्कार केन्द्र हाम्रो महावीर पुन दाईले खोलिरहनु भएको, जुन गरिरहनु भएको छ, नवप्रवर्धन युवाहरूलाई चाहिँ नि प्रविधिसँग जोड्नुपर्छ, प्रविधि विकास गर्नुपर्छ भनेर लागेर चाहिँ यहाँले तपाईँको चाहिँ नि भवनहरू लगभग बनिसक्न आँटेको छ। भयो भने आज हामी यसो गएर हेर्न पनि सकिन्छ अहिले फर्किनु है। तेस्रो कुरो के छ भन्दाखेरि संस्कृति। त्यो संस्कार, त्यो संस्कृति कस्तो हुनु पर्यो त? हामी आज समूहमा हामी चाहिँ नि काम गरेर हामी मेहनत गर्नुपर्छ भने संस्कार संस्कृतिको विकासलाई हामीले अगाडि बढाइरहेका छौँ हगि।
हजुर।
हाम्रा चाहिँ नि विभिन्न विभाजनका तपाईँको पर्खालहरूलाई हामीले माथि टेकेर चाहिँ होइन हामीले आज श्रम संस्कृतिको विकास गरेका छौँ। आज श्रम संस्कृति पार्कहरू निर्माण गर्न थालेका छौँ हामीले है। आज हिजोको समयमा त्यो तपाईँको चाहिँ नि एउटा चाहिँ नि तपाईँको चाहिँ नि भनौँ न होइन, केही पार्टीहरूले आफ्नो स्वार्थको लागि एउटा भोटरको लागि जस्तो मात्रै प्रयोग गरेका ती पार्कहरू जुन ठाउँहरूलाई जग्गाहरूलाई आज तपाईँको चाहिँ नि नगरको बचत, नगरको सम्पत्तिमा जोडिएको छ, त्यो सम्पत्तिमा आएको छ अहिले। त्यो सम्पत्तिमा आएर अहिले के भयो भन्दा आज ती व्यक्तिहरू जो आज तपाईँको चाहिँ नि होइन, आज तपाईँको चाहिँ नि सरकारलाई ट्याक्स बुझाउने भएका छन् हो कि भने त्यो ठाउँबाट आज तपाईँको पार्क निर्माण भएर आज सबैजनाले त्यो श्रमको संस्कृतिलाई तपाईँको चाहिँ नि प्रवर्धन गर्दै आज वार्षिक रूपमा लाखौँ होइन, हजारौँ होइन, करोडौँ रुपियाँ आर्थिक लाभ गर्ने एउटा इन्कमको स्रोत भएको छ स्थानीय सरकारलाई। भनेपछि त्यस्ता चिजहरूको संस्कृतिका विकास गर्नुपर्छ भन्ने एउटा मूल नारा, संस्कृति, प्रविधि र प्रकृतिलाई एउटा बोलेर होइन, व्यवहारमा उतारौँ भन्ने एउटा चाहिँ नि त्यो पाठ पनि अहिले धरानबाट सिकिरहेको छ। र धरानमा अहिले जे हुँदैछ तपाईँलाई थाहा छ, धरानमा जुन चिजहरू भइरहेको छ एउटा खालको प्रसव वेदना जस्तो पनि हो। यहाँ विभिन्न इस्युहरू उठ्छ, विभिन्न यहाँ तपाईँको चाहिँ नि विवादहरू चल्छ, तर यसको अन्तर्गत सबै यसको अन्तिम तपाईँको चाहिँ निचोड के छ भन्दाखेरि यो देशलाई माथि उठाउने हो, माथि लाने हो। आज त हामीले घोषणै गरिदिएका छौँ, अब हामी नयाँ है शक्तिसहित हामी अब उदय चाहिँ गर्नुपर्छ। यो चिजलाई प्रयोग गरेर हाम्रो प्रकृति, प्रविधि र संस्कृतिलाई तपाईँको चाहिँ नि मूल नारासहित होइन, तपाईँको चाहिँ नि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणाली हामी लागू गर्नुपर्छ भनेर अब हामी नेपालव्यापी रूपमा के गर्दैछौँ भन्दाखेरि अब देश बनाउने अभियानमा निस्किँदैछौँ। तपाईँहरू जहाँसुकै जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू जोडिनुपर्छ अब, किनभने अब यो पार्टीहरूले देश बनाउँदैन भनेर हामीलाई थाहा पाइसक्यौँ। हेर्नुहोस्, जब तक यो तपाईँको चाहिँ नि हाम्रो यो संसदीय व्यवस्था रहन्छ तबसम्म यो देशमा तपाईँको विकास हुन दिँदैन। हेर्नुहोस्, सबै सांसदहरू अब हामीले हेर्नुहोस् न, शेरबहादुर देउबा जो केपी ओली होइन, हामीले भोट दिएको हो त, तपाईँ हामीले भोट दिएर प्रधानमन्त्री भएको हो त, हो त? ल भन्नुहोस् न, तपाईँहरू मिडियाकर्मीले चाहिँ हामीले कहिले दियौँ शेरबहादुर देउबालाई भोट? डडेलधुराको 30-35 हजार जनताले दिएको भोटको आधारमा उहाँलाई हामीले 6-7 चोटिसम्म प्रधानमन्त्री मानिरहनु पर्ने, जहिले स्वीकार्नु पर्ने, जबरजस्ती जबरजस्ती लाद्दा हुने, हामीहरू लादिरहनु पर्ने, मानिरहनु पर्ने, रिहाल सिँगान काटेर हिँडिरहने, अनि तपाईँको चाहिँ नि एउटा आफ्नो एउटा चाहिँ नि एउटा स्वास्थ्य त राम्रो गर्न सकेको छैन, देशको स्वास्थ्य राम्रो बनाउँछु भनेर कतै हामी पत्याइदिनु पर्ने जहिले तहिले, यसको अन्त्य गर्नुपर्छ।
स्वीकार्नुपर्ने।
हेर्नुहोस् है, हेर्नुहोस् न, तपाईँको चाहिँ नि चार चारवटा किडनी भन्छ, तर म त्यसरी मान्छेलाई स्वास्थ्यमा भन्न चाहन्न, तर उहाँको त उहाँ त रेस्ट गर्ने बेला हो नि त, उहाँ त अवकाश गरेर आनन्दले देशमा जनतालाई चाहिँ तपाईँको युवाहरूलाई छोडिदिनु पर्ने अवस्थामा जहिले तहिले उहाँलाई हामीले तपाईँको चाहिँ नि प्रधानमन्त्री स्वीकार दिनुपर्ने, यसको अन्त्य गर्नुपर्छ। यो अन्त्य गर्ने बेला आएको यही बेला हो। अब तपाईँ हामीले बुझेनौँ भने अझ पनि उहाँहरूलाई नै त्यो गरिरहन्छौँ, भोट गरिरहन्छौँ। हो, पार्टीका कार्यकर्ताहरूले तपाईँको चाहिँ नि दलका कार्यकर्ताहरूले आफ्नो केही रोजीरोटी चलाउन पाउँछन्, हेर्नुहोस् पाएका छन्, देखिरहेको छु मैले। उहाँहरूले तपाईँको सत्य हो भन्नु अलग कुरो हो, किनभने उहाँ त नुनको सोझो नुन भुटुन तेलै उहाँहरूले त्यहीबाट खाइराख्नु भएको छ भने उहाँहरूले बोल्नु स्वाभाविक कुरो, तर स्वतन्त्र हामी आम जनताले त बुझ्नु पऱ्यो नि त, उहाँहरूको त बाध्यता हो।
गर्नै पर्यो।
अब हामीले त्यसरी भोट दिनु हुँदैन, अब हामीले परिवर्तन गर्नुपर्छ, अधिकारलाई परिवर्तन गर्नुपर्छ भन्ने त्यो कारणले गर्दा आज जनमतबार हो। त्यही भएर हामीले आज हरेक हप्ता हामीहरू यो प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थापन गर भनेर हामीले अहिलेको चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो है सङ्घीय सरकारको हाम्रो चाहिँ तपाईँको प्रतिनिधि सभालाई हामीले अहिले खबरदार गरिरहेका छौँ। अब यही मुद्दा लिएर हामी त उठ्दैछौँ फेरि। अब आम जनताले बुझ्ने कि नबुझ्ने होइन, अब आम जनताले चाहिँ विषयलाई बुझ्ने कि नबुझ्ने त्यो तपाईँहरूको हातमा छ, त्यो हाम्रो हातमा छ, तपाईँ हामीले बुझ्नु पर्यो भन्न चाहन्छु म होइन। र अत्यन्तै खुसी लाग्यो यो एकदमै अब एकदमै सुनसान।
तर एउटा समीरजी, आज खासमा चाहिँ खानेपानीको जुन वेल खनिएको ठाउँमा समीरजी पनि हामीसँगै आउनु भएको छ अनुगमनको क्रममा होइन।
हजुर, हो हो हो
एउटा चाहिँ जुन एउटा धरानमा पछिल्लो समय मेयर हर्क साम्पाङले जनमत बार भनेर चाहिँ प्रत्यक्षबाट निर्वाचित चाहिँ कार्यकारी हुनुपर्छ भन्ने जुन खालको सुरु गर्नुभएको थियो, अहिले झन्डै झन्डै यो अरू केही दलहरूले पनि उठाइरहनु भएको छ होइन।
हो हो पर्छ हो, त्यो उठाउने मात्रै हो। हेर्नुहोस्, उहाँहरू चढ्नको लागि एउटा खुड्किलो मात्रै बनाउने हो हेर्नुहोस् होइन, किनभने उहाँहरू भनेको तपाईँको उहाँहरूकोसँग के आधार छ? हामीले अहिले प्रस्ताव गरेको हरेक मङ्गलबारलाई हामीहरू सडकमा, हामीहरू चोकमा, गल्लीमा हामी उभिएर हामीले प्रतिबद्धता जाहेर गरिरहेका छौँ। जब तक यो व्यवस्था आउँदैन तब तक हामीहरू यो आवाज उठाइरहन्छौँ भने हामीसँग प्रतिबद्धता साथ हामीहरू काम पनि गरिरहेछौँ। उहाँहरू त के गर्छ, अँ हो भनेर एजेन्डा चाहिँ बनाउँछ। अहिले गर्ने बेलामा गर्दा भइहाल्यो त, अहिले छ त उहाँहरूलाई। काङ्ग्रेसले पनि त्यसै भन्ला, एमाले पनि त्यही भन्छ, माओवादी त झन् तपाईँको 2/3 बहुमत झनै ल्याएको नि त, त्यो अवस्थामा उहाँहरूको त एजेन्डै झन् साह्रो त्यो थियो। अहिले राप्रपा पनि त्यसै भनिन्छ होइन, तर गर्ने होइन क्या, उहाँहरू पदमा पुग्नको लागि मात्रै हो। त्यस कारणले गर्दा यी यस्ता पार्टीहरूलाई विश्वास गर्ने आधारै छैन क्या। किनभने तपाईँले जस्तो मैले भने हाम्रो चाहिँ नि भैरव सर आउँदै हुनुहुन्छ, तपाईँ विराटनगरमा मलाई भेट्नु भन्दाखेरि तपाईँ कहाँ आइपुग्नुभयो भनेर भन्नुहोस् त भन्दाखेरि अब म आउनु चाहिँ आउने हो, आउँदैछु म भेट्नु, तर धरानमा, तपाईँ धरान घर भएको मान्छे धरानमै बस्नुहुन्छ भने पत्याइँदैन नि, तर म इटरीसम्म आइसकेको छु समीरजी भन्नुभयो भने तपाईँलाई मैले विश्वास गर्ने आधार हुन्छ क्या। त्यो आधार भनेको चाहिँ हामीले जनमत बार हामीले घोषणा गरेका छौँ। त्यो जनमत बारमा हामी तमाम आम नागरिक यो विषयलाई लिएर हामी उठिरहनेछौँ, हामी जुटिरहनेछौँ, हामीहरू तपाईँको त्यो माग गरिरहनेछौँ जब तक यो पुरा हुँदैन। त्यस कारणले एउटा त्यो आधार हो। तर उहाँहरूको त आधार केही छैन, मुखले मात्रै भट्याउने हो, अँ यसो यसो भन्छ, पदमा पुग्नु अलिक ठुलो पद भएर अलिक ठुलो सांसदको तपाईँको एक भयो भने उनीहरू फेरि त्योबाट ब्याक हटिहाल्ने हो क्या।
त्यो भन्दै त्यसो गर्ने मात्रै। त्यस कारणले गर्दाखेरि यो दलीय जुन माथिको यो जुन तपाईँको चाहिँ नि दलतन्त्रको माथि यो तपाईँको संसदीय व्यवस्था छ नि, यसलाई अन्त्य गर्नुपर्छ र कार्यकारी निर्वाचित हुनुपर्छ। जस्तो स्थानीय सरकारमा अहिले हर्क साम्पाङ, बालेन शाह, गोपी हमालले काम गर्यो भनेर भन्छौँ नि त हामी, त्यसको पछाडिको रहस्य नै त्यही छ क्या, कि उहाँहरू जस्ता व्यक्तिले जब 5 वर्षसम्म आफ्नो ठाउँ आफू बनाउनुको लागि सङ्घर्ष गर्दा हरेक ठाउँमा उहाँहरूको चाहिँ नि अधिकार छ नि, तब त्यो ठाउँ तपाईँको विकास गर्नेतिर लागेको क्या। अरू ठाउँमा किन लाग्दैन? अर्को त अब दलको हुन्छ, सबै कार्यकर्ता सुन्नै पर्यो, के भन्छ भन्छ। त्यही भएर देशमा पनि अब स्थानीय सरकारमा मात्रै प्रत्यक्ष निर्वाचित होइन, अब प्रदेश र केन्द्रमा पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर चाहिँ हामी त्यो आवाज उठाएर लागिरहेका छौँ। र त्यो व्यवस्था नआइन्जेलसम्म हामीहरू मङ्गलबारलाई जनमतबार भनेर हामी चाहिँ लागिरहनेछौँ। त्यो हाम्रो प्रतिबद्धता
यो एउटा चाहिँ धरानबाट सुरु भयो, मेयर हर्क साम्पाङले सुरु गर्नुभयो, काठमाडौँमा उहाँले एक्लै पनि प्रदर्शन गर्नुभएको थियो होइन।
हो। हो, गर्नुभयो, हो
समीरजी, आज कता कता के जस्तै यो तपाईँ र म हामी अहिले बसिरहेको यो ठाउँको यो ओइलको एउटा पाइप फुटेछ अथवा जाली भत्किएछ, अनि मैले भने ओहो त्यो जाली त बनाउनु पर्छ नि भन्दा त बन्दैन त ड्यामेज भयो भने है, मलाई साह्रै दुःख लाग्यो।
हो हो, जाली भत हो
र यत्रो दुःख गरेर जङ्गल मुनिबाट जमिन मुनिबाट 200 मिटर गहिरो खनेर पानी निकालिन्छ, अन्तिममा 5-10 वर्ष चलेपछि त जाली फुटेपछि त त्यो त ड्यामेज हुँदो रहेछ।
हो हो, ड्यामेज हुन्छ,
अनि पहिला खनिसकेको ठाउँमा फेरि पाइप अर्को साट्नु पाइन्छ होला भने त्यो पनि नपाइँदो रहेछ।
नपाइने।
भनेपछि त धरानको खानेपानीको दीर्घकालीन भूमिगत भनेर भनिरहँदाखेरि त यसले त प्रश्न उठायो त
यो उठाए मात्रै होइन, यो त एकदमै बुझ्न आवश्यक छ। हिजोको समयमा पनि धरानका गल्ली गल्ली चोक चोकमा तपाईँको चाहिँ यो आवाज गुन्जिरहेका थिए, दीर्घकालीन पानीको लागि यो पानी प्रोजेक्ट हाम्रो स्थायी होइन, अस्थायी मात्रै हो भनेर चाहिँ नि दुनियाँ गर्दाखेरि पनि जबरजस्ती ऋण ल्याए, लगाए, लगानी गरे, दुनियाँ भए एडिबीको कुरा अन्तिममा गएर अहिले असफल भए।
भनिरहेको एउटा समूहले एडिबीको कुरा।
तपाईँलाई एउटा कुरो म भन्छु आज, हो
भनेपछि त अब एडिबीको पनि खनेको लगभग 5-7 वर्ष त बढी भइसक्यो, अब त्यसको पनि जाली फाट्ला,
हो भयो, जाली फाटेन, उत्पादनै तपाईँको कहाँबाट कहाँ पुगिसक्यो नि, उत्पादनै हुँदैन नि। उत्पादनै तपाईँको कस्तो हुन्छ भने नि, तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, अहिले पछि गएर हामी त्यो पनि देखाउनेछौँ होइन। अहिले जस्तो बर्खायाममा जति पानी तपाईँको मोटरले फ्याँक्छ नि, त्यसको आधीको आधी मात्रै फ्याँक्छ हिउँदमा, हिउँदको महिनामा, सुक्खायाममा क्या लेभल पुरै घटेर तपाईँको जुन लेभलमा पानी फ्याँक्न पर्थ्यो त्यो लेभल नभएर त्योभन्दा कम्ती लेभलको फ्याँक्छ।
पानीको लेभल घटेर। अब हुन त तपाईँ र हामीले यसरी कुरा गरिरहँदा प्राविधिकीय कुराहरू होलान् होइन, तर अब त्यो आफ्नो ठाउँमा के हुन्छ पानीको लेभल।
हो
अब यो 200 भनेपछि लगभग लगभग समुद्र सतहको लेभल झन्डै रहेछ र यति गहिरो खनेर यति ठुलो खर्च गरेर पाइप राखिन्छ, जब चाहिँ फाइनल्ली जुन अघि हामीले देख्यौँ त्यो एउटा 12 इन्चको पाइप ठाडो लगाइएको छ फलामको पाइप, त्यो 200 मिटर पाइप भोलि जाली फुट्यो भने छोड्नु पर्दो रहेछ बिजोग।
हो हो, देखियो, हो हो, छोड्नु पर्यो बिजोग, त्यो तपाईँको ड्यामेज भएको। त्यही भएर त मैले तपाईँ भनेको हामीले बुझ्न आवश्यक छ क्या, के हो दीर्घकालीन सोलुसन, के हो तपाईँको चाहिँ नि अल्पकालीन सोलुसन होइन, अर्थात् स्थायी सोलुसन, स्थायी समाधान के हो, दीर्घकालीन समाधान के हो, त्यो नबुझिकन हाम्रा चाहिँ नि नेताहरूले, हाम्रा चाहिँ नि तपाईँको चाहिँ नि नेतृत्वहरूले है, उहाँहरूसँग भिजन पनि देखिँदैन, अनि तपाईँको चाहिँ नि उहाँहरूसँग देश हाँक्ने तपाईँको चाहिँ नि लिडर केही नभएको कारणले गर्दाखेरि आज यो दुर्दशी भएर परे हो। धरानमा भएका सरकारी कार्यालयहरू, सरकारी जति पनि तपाईँको चाहिँ नि हिजोको समयबाट यहाँबाट विस्थापित हुनुमा तपाईँको कारणमध्येमा एउटा पानी पनि हो क्या। किनभने कुनै पनि कार्यालय, कुनै पनि त्यस्ता चिजहरूमा त पानी अत्यन्तै धेरै चाहिन्छ। हेर्नुहोस्, पानीहरूको समस्या छ भने त्यो ठाउँमा त्यो तपाईँको सबैभन्दा ठुलो समस्या भएर आउँछ क्या। त्यस कारणले पनि कतिपय कार्यालयहरू यहाँबाट अन्यन्त्र सरेर गए। अब धरानलाई पुनर्जीवित गर्नका लागि, पुनर्बहाली गर्नका लागि, फेरि यसलाई चाहिँ नि तरिकाले चाहिँ नि बनाउनुको लागि पूर्वकै सबैभन्दा पहिलो नगरपालिका घोषणा भएको हगि। आज यो किन यो हविगत भयो त, किन आज हामीले यो बेहोर्नु पर्यो त? यो कारण सबै मध्येमा एउटा सबैभन्दा ठुलो कुरो पानी थियो होइन। यसको समाधान गर्नको लागि अब हामीले कोशीबाट होइन, कोशीबाट पानी ल्याउँछौँ। जब कोशीबाट पानी ल्याएर आउँछौँ नि, अनि त्यतिखेर तपाईँको चाहिँ धरानमा ठुला ठुला 5 स्टार होटलहरू खोल्नेछन् होइन, ठुला ठुला तपाईँको चाहिँ महलहरू बन्नेछन्। यहाँ तपाईँको स्वास्थ्य शिक्षा मैले भनेको छु सबैभन्दा ठुलो हब बनाउन सकिन्छ वातावरणको हिसाबले पनि होइन, सबभन्दा स्वास्थ्य उपचार गर्नलाई सजिलो ठाउँ, राम्रो ठाउँ होइन है। शैक्षिक हबको हिसाबले तपाईँको पढाइ लेखाइ गर्नका लागि पनि अत्यन्तै राम्रो ठाउँ हगि। अनि यस्ता कुराहरूलाई भयो। अनि तपाईँको चाहिँ व्यापार व्यवसायको हिसाबले पनि एकदमै राम्रो ठाउँ। त्यो ठाउँलाई यसरी हामीले विकास गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। त्यसको लागि चाहिँ अब धरान अब तयारी अवस्थामा रहेको छ, किनभने यसले पानीको मात्र सोलुसन पूर्ण रूपमा दिइसकेपछि सबै कुराहरूको विकासको तपाईँको आधारहरू खुल्छ जस्तो लाग्छ मलाई।
जस्तै अब अहिले यो प्रदेश सरकारको करिब 4 करोड बजेटको कुरा छ होइन, अब यो भूमिगत 3वटा वेलहरू खनिँदैछ र 3वटा वेल खन्दाखेरि पनि यहाँ कति त देखिन्छ, एकातिर हर्क साम्पाङ पक्षले हाम्रो पहल भन्ने खालको कुरा, अर्को राजनीतिक दलले।
हो।
तपाईँहरू के गर्न आँट्नुभयो समीरजी?
अब भन्न त यस्तो छ कि पाउनु त पाउँछ, त्यो कुराहरू भन्न पाउँछ, उहाँहरूले भन्न पाउँछ, गर्न प्रदेश सरकारले दिएको होइन भनेर हामीले कहाँ पो भनेका छौँ र।
प्रदेश सरकारले दिएकै हो, ढाक्ने कुरा भएन।
त्यसो भए प्रदेश सरकार चाहिँ त्यसो भए को हो फेरि, होइन? त्यो पनि त बुझ्न आवश्यक छ, होइन? दलको त होइन होला, जनताको होला, होइन? जनताको साझा हो होला।
यो सबैको साझा हो।
अब केन्द्रबाट भन्दैछन्, केन्द्र पनि हाम्रै होला भने खोजेको चाहिँ के हो त भन्दाखेरि यहाँ दल र तपाईँको स्वतन्त्र कसले गर्यो भन्दा पनि यो धरानलाई वास्तवमै पानीको हाहाकार, वास्तवमै यो धरानलाई होइन तपाईँको चाहिँ नि यो धरान चाहिँ पानीको चाहिँ समस्या भएको ग्रसित ठाउँ हो भनेर चाहिँ यो राष्ट्रिय इस्यु उठाउने काम कसले गर्यो, यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या है। यो इस्युलाई उठाएर अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउने काम कसले गरियो? अन्तर्राष्ट्रिय क्षेत्रको पनि दबाब छ नि यहाँ धरानलाई पानी दिनुपर्छ भन्ने।
ओहो,
आज यो इस्यु कहाँ कसले पुऱ्यायो त, यो कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। हिजो पुऱ्याउने भए दलहरूले पुऱ्याउने भए त तपाईँको त 30 वर्षसम्म अनि के चाहिँ हेर त उहाँहरूले के चाहिँ इस्यु उठाउनु भयो त, त्यो महत्त्वपूर्ण कुरा भएन।
यस्तो हो।
आज धरानमा एउटा चाहिँ स्वतन्त्र मेयर भइरहँदाखेरि आज तपाईँको चाहिँ लगभग लगभग खानेपानीकै लागि भन्छु म त, खानेपानीको जस्तो चाहे त्यो बिरुवा रोप्नदेखि किन होस्, बिरुवा किन रोपिन्छ त भन्दा पानीको स्रोत बढाउनु, वातावरण संरक्षण गर्नु, पानीको मुहानहरू नसुकोस् भनेर गर्दाखेरि अरबौँको काम यहाँ के भयो त भन्दाखेरि आज चाहिँ नि आम नागरिकको जागृतिको कारणले, आम नागरिकको सचेतनाको कारणले, आम नागरिकको एउटा चाहिँ नि देश र राष्ट्र प्रेमको भावनाले आज चाहिँ नि धरानकै मान्छे नभए पनि आज तपाईँको चाहिँ नि विदेशमा त्यो जापानको मान्छेलाई, जापानिज मान्छेलाई के को आवश्यक थियो होला यहाँ धरानमा पानी अभाव हुँदाखेरि आज उहाँहरू जस्तो व्यक्तिबाट पनि आज धरानले पानी खाउनु पाउनुपर्छ भनेर उहाँहरूले सहयोग गरिरहँदाखेरि अब यहाँबाट निर्वाचित भएर गएको सांसदले होइन तपाईँहरूले गर्नुहुन्न भन्ने त त्यहाँ त सवालै हुँदैन नि।
ओहो,
त्यो त तपाईँहरूको कर्तव्य होइन, त्यो त तपाईँहरूले बाध्यता पनि हो नि त्यो त। अब त तपाईँहरूले त त्यो त गर्नै पर्ने बाध्यतामा तपाईँहरू हुनुहुन्छ। अनि तपाईँहरूले गर्दैन भनेदेखि तपाईँहरूले सहयोग गरेर बनाएको त्यो सरकार, जुन सरकारको औचित्य के त, त्यस कारणले पनि धरानलाई त्यो पानी दिनुपर्छ भनेर तपाईँको चाहिँ प्रदेश र केन्द्रले तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ ताकेता गरेको। अब यो ताकेतै गर्ने सन्दर्भमा बजेट त भन्यो उनीहरूले गर्यो, कतिचोटि धाउनु पर्यो त यो चिजलाई, कति मेहनत गर्नु पर्यो। म यो भन्दिनँ कि म पनि प्रदेश सभाको क्यान्डिडेट मान्छे हो, प्रदेश सभामा 4463 मत प्राप्त गरेको मान्छे हो नि, होइन है, हो किन हुनुहोस् न।
हो,
त्यसो गरिरहँदाखेरि मैले पनि तपाईँको चाहिँ नि के हो त भन्दाखेरि चाहिँ नि यो आवाजले उठाइरहनुपर्छ। प्रदेश सरकारलाई तपाईँको चाहिँ नि को लागि भनेर दिएको मलाई पनि यो धराने जनताले मत हो नि त, मैले पनि आवाज उठाइरहनुपर्छ, जनमतको कदर हो नि त।
जनमतको कुरा हो, कदर गर्नु पर्यो नि।
यो सबै कुराहरूको पछाडि के छ भन्दाखेरि यो कुनै दलले, कुनै पार्टी, कुनै स्वतन्त्र होइन, यो जनताको मतको कदर हो। यो चाहिँ जनमतको कदर हो, जनताको आवश्यकलाई, जनताको भावनालाई, जनताको तपाईँको चाहिँ नि मर्मलाई बुझेर यो सरकारले लिनुपर्ने एउटा बाध्यताकारी स्थिति थियो, जुन चिजको तपाईँको यहाँ भएको छ, जुन चिज त्यसरी लिनुपर्छ, यसको क्रेडिट चाहिँ जनताले लिनुपर्छ भन्छु म।
है। अन्तिममा जाँदा जाँदै आज खानेपानी अनुगमनमा आउनुभयो, हाम्रो जम्का भेटै भयो, जङ्गलमा छौँ यतिखेर, चारकोसे जङ्गलमा।
हो हो हो।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यस्तो छ, के छ भने हामीहरू सुनको कटौरा लिएर मगन्ते भिखारी भएका छौँ हामी नेपालीहरू, होइन? कारण के भन्दाखेरि नबुझ्नाले, त्यो के नबुझेको भन्दाखेरि राजनीति। अब राजनीतिक चिज चाहिँ हामीले बुझ्नु पर्यो आम नागरिकले, है? किनभने राजनीति भनेको त चाबी रहेछ क्या, यो त गेटको की हो क्या। जब उसले बन्द गरिदिन्छ सबै कुरा बन्द हुन्छ। हेर्नुहोस्, हिजो त्यही कुरा भएको नि त धरानमा, तपाईँको चाहिँ नि आइडिपीको खानेपानीले हाम्रो चाहिँ दीर्घकालीन सोल्युसन हुँदैन, तपाईँको चाहिँ नि कोशीबाट ल्याउनु पर्छ भने उहाँहरूले निर्णय कस्तो गरिदियो भन्दा यहीँबाटै हुन्छ भनेर गरिदियो, अन्तिममा गएर भएन, काका कुलै भयो भनेको त्यो कसले निर्णय लिएको?
काकाकुलै भयो,
राजनीतिक निर्णय थियो क्या। त्यो बुझ्न आवश्यक छ। र तपाईँहरू हामी सबैजनाले राजनीतिकलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि नुनको रूपमा बुझ्नुहोस्। धेरै लगायो भने पनि त्यो खानै नहुने हुन्छ, थोरै लाउनु भने पनि लाएन कि भन्ने हुन्छ। ठिक्क लाउने जति गर्नुपर्छ र ठिक्क बुझ्नुहोस् तपाईँले पनि।
के भन्नु?
कसै पनि तपाईँहरू चाहिँ नि पार्टीको समर्थक हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ नि उहाँहरूको भक्त हुनुहुन्छ भने ठिक छ, तर अन्धभक्त नहुनुहोस्, म यही भन्न चाहन्छु सम्पूर्ण।
हस्, धन्यवाद।
हस्, thank you so much, धन्यवाद।
र अहिले चाहिँ हामी यहाँ तल वेलमा आइपुगेको छौँ, चारकुसे झाडीमा।
यो ठाउँमा आइपुगेका छौँ र यहाँनिर चाहिँ हाम्रो समीर प्रदेश सांसदको क्यान्डिडेट हुनुहुन्थ्यो उहाँ योभन्दा अगाडिको चुनावमा, र यो क्रममा यहाँ आउनु भएको छ खानेपानीको अनुगमन नै हो यो।
र यहाँ चाहिँ हाम्रो समिर तामाङ हुनुहुन्छ, प्रदेश सांसदको क्यान्डिडेट पनि उहाँ हुनुहुन्थ्यो पहिले, यहाँ अनुगमनमा आउनु भएको छ।
अहिले हामी यो क्रममा र यो वेलहरू हेऱ्यौँ र यहाँ एकातिर हामी गएको छौँ।
यहाँ हामी देख्न सक्छौँ अहिले यो वेलहरू पनि यहाँ
यो एउटा काम नलाग्ने पम्प हो के हो, दाइसँग पनि कुराकानी गर्छौँ।
हो यो पम्प यहाँनिर यो मैले जानकारी लिइसक्दाखेरि यो वेल खन्यो तर उँधो गएर टेढा भयो भनेको बाङ्गो भयो, बाङ्गो भएर फेल खाएको भने चाहिँ कति करोड यहाँनिर होइन फेल खायो, लाख यहाँ कति खर्च भयो होइन।
कति लाख ल हेर्नुहोस् त, यो पछाडि पाइप।
एउटा यो एउटा उदाहरण, यी पाइप यो होइन, यो फेल खाएको भनेको दीर्घकालीन भनेको यसरी हुन्छ। यो बन्द, यो त अब त्यो टेढा भयो बाङ्गो भयो त्यो भयो। यता तपाईँको चाहिँ नि जाली फुटेको के चलाएर यो हेरौँ है।
र यतापट्टि जाली पनि फुटेको भन्ने सूचना आएको छ।
हो अब यो अहिले यहाँनिरबाट पानी सप्लाई गर्ने यताउति छ होइन, माथि पठाउने काम चाहिँ हुँदो रहेछ, तर यो बन्द छ होइन। यहाँ हाम्रो जाली फुटेको, अह अनि
ओहो लु
ऊ पानी नै देखिँदो रहेछ तल।
ल ल
ओहो यार यस्तो उज्यालो तल हेर्नुहोस् त पानी एकदम तल मुनि जुम गरेर हेर्नुहोस् त पानी हो, इनारमा पानी देखिएको छ।
ए ऊ छ पानी,
अब
यहाँ त यो अब बन्द कति भयो त यो यसरी फुटेको त?
यो बन्द
यो
यो अब पहिले म आउनुभन्दा अगाडि नै फुटेको थियो।
कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
म यहाँ आएको 8 वर्ष
8 वर्ष अगाडिदेखि फुटेको छ यो,
भयो। यो अब पहिले फुटेको थियो यो।
तान्नु मिलेन
यो जाली फुटेपछि त्यो तान्यो कि त्यो सबै फोहोर पानी आउँछ।
हो ल हेर्नुहोस्।
है,
अब यो एउटा उदाहरणीय काम पनि हो होइन, दीर्घकालीन सोलुसन होइन है वेलको पानी भनेको चाहिँ भन्ने एउटा उदाहरण पनि हो। यहाँ तपाईँले देखिरहनु भएको छ, यो खन्यो, यत्रो खर्च भयो, दुनियाँ भयो, ऊ तल पानी पनि बगिरहेको मैले देखिरहेको छु अलिकति होइन, पिल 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 पानी
छ पिल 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 पानी छ।
पानी हो नि त। अनि के अरे यो झन् त छ नि यो सुक्खाको सुक्खा
पानी मुखमै
यो कति मिटर हाइट छ त यो?
महिना छ नि। यो त 35 यहाँ त पाइप त म आउँदा झिकिएको थिएँ यहाँ त पहिल्यै थियो।
झिकिसकेको रहेछ पाइप चाहिँ
पहिल्यै झिकेको थियो यो
ऊ तल पिल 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 गर्दैछ क्या पानी।
हो।
पानीहरू।
ऊ कस्तो राम्रो पानी रहेछ हेर्नुहोस् त।
कस्तो राम्रो पानी छ।
अब यो बन्द भयो होइन त।
बन्द होइन
अब यस्तो
चलेन।
अब यो चल्दैन यो।
छ, अब अहिले कतिपय त्यही हो, अब अहिले साथीहरू हुन त भन्दाखेरि अचम्म लाग्छ, यो घाँटीको नसा फुट्ला जस्तो गरेर चिच्याउँछन् क्या साथीहरू होइन। अब त्यो चिच्याएर मात्रै हुँदैन नि त, वास्तविकतालाई पनि बुझ्नुपर्छ क्या है। त्यो पनि म भन्छु, यो कुराहरू छ क्या।
आज यो विषयमा डिटेल हामी कुराकानी गर्छौँ समीरजीसँग यो क्रममा। हेरौँ यो भिडियो।